धनकुटामा केपी शर्मा ओलीमाथि मुक्का प्रहार भएपछि केपी शर्मा ओली अस्पतालमा। ओलीमाथि आक्रमणबारे प्रहरीले भन्यो, आक्रमणकारीले मदिरा सेवन गरेका रहेछन्, पहिचानवादी होइनन्। हत्या प्रकरणमा नेकपा एमालेका सांसद कोइरी महतोलाई सफाई, लोसपाका सांसदलाई जन्मकैदको सजाय। अब प्रधानमन्त्री प्रचण्डले सरकार छोड्नुपर्छ, काङ्ग्रेसले नेतृत्व गर्ने डाक्टर शेखर कोइरालाको टिप्पणी। बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ धरोटीमा छाड्न उच्च अदालतले दियो आदेश। राष्ट्रपतिसँग क्रुद्ध बन्दै सभामुख अदालत जान समेत तयार। के भयो त विवाद, यसबारे सम्पूर्ण जानकारी। दलीय भागबण्डा मुक्त नगरेसम्म शिक्षा र स्वास्थ्य क्षेत्रमा गुणस्तर कायम हुन नसक्ने नारायणमान बिजुक्छेको भनाई। 15 दिनमा केपी शर्मा ओलीले गरे 1800 किलोमिटर यात्रा। एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी राजनीतिक माग होइन, बेग्लै प्रकारको क्रियाकलाप हो। प्रहरी चौकीमा हुने पञ्चायती कानुनी शासनको मजाक भएको प्रभु शाहको टिप्पणी। केन्द्रीय कार्य सम्पादन बैठक अघि काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाको छलफल। सुर्ती खोज्दै पसल पसलमा काठमाडौँ महानगरपालिकाको अनुगमन, व्यवसायी असन्तुष्ट। गणतन्त्रको नाममा लुटतन्त्र चलिरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। दलको नेता परिवर्तन गर्न हामीसँग सङ्ख्या नभएको शेखर कोइरालाको टिप्पणी। जनताले अनुभव गर्ने गरी काम गर्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। एनसेल सेयर खरिद बिक्री प्रकरणमा सरकारको संलग्नता भएको केपी शर्मा ओलीको भनाई। थमन विक हत्या प्रकरणमा लोसपाका प्रदेश सांसद शर्मालाई दोषी ठहर गर्दै जन्मकैदको सजाय। प्रधानमन्त्री र गृहमन्त्रीप्रति राजेन्द्र लिङ्गदेनको आक्रोश तपाएको भत्किएको र व्यवस्था र पुलिसले जोगाउन सक्दैन। स्थापनाको 72 वर्षपछि परराष्ट्र मन्त्रालयमा पहिलो महिला सचिव। 14 किलो सुन प्रकरणमा अहिलेसम्म 5 जना परी पक्राउ। र सरकारको कामबाट काङ्ग्रेसकै नेताहरू नै सन्तुष्ट नभएको केपी शर्मा ओलीको भनाई। राष्ट्रिय सभाको चुनावमा नागरिक उन्मुक्ति पार्टीले पनि खोज्यो हिस्सा। प्रधानमन्त्री प्रचण्डसँग भयो भेटवार्ता। म राम्रो मात्रै काम गर्छु, कसैलाई गलत गर्न नदिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, यति बेला नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुक्का खाएपछि जताततै त्यसैको चर्चा चलिरहेको छ। धनकुटामा केपी शर्मा ओलीमाथि मुक्का प्रहार भएपछि यति बेला राजनीतिक गरमाएको छ। मध्य पहाडी राजमार्ग सङ्कल्प यात्रामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा आक्रमणको प्रयास भएको थियो। भोजपुरबाट धनकुटा प्रवेश गरेपछि महालक्ष्मी नगरपालिका 5 लेगुवामा पुगेका ओलीमाथि फुलमाला र अबिरले स्वागत गर्ने लाइनमा बसेका महेश राईले मुक्का प्रहार गरेका थिए। राईको आक्रमण लगत्तै उनीमाथि एमालेका कार्यकर्ताले कुटपिट गरेका थिए भने प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। उनले मुक्का हान्नुको कारण खुलेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। ओलीमाथि आक्रमणबारे प्रहरीले भने आक्रमणकारीले मदिरा सेवन गरेका रहेछन्, पहिचानवादी होइनन् भनेर उनले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रमण भएपछि नेताहरू त्रसित भएका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आक्रमण गर्ने महेश राईले मादक पदार्थ सेवन गरेको दावी गरिएको छ। रोक्न खोज्दा खोज्दै भिडमा पसेर उनले आक्रमण गरेको प्रहरीले जनाएको हो। दर्शकबिन, राईलाई शङ्का लागेर सुरक्षामा खटिएका प्रहरीले फुलमाला लगाउने लाइनमा जानबाट रोक्न खोजे पनि भिडबाट छिडेर गएको कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी राजेशनाथ बास्तोलाले जानकारी दिएका छन्। महालक्ष्मी 5 धनकुटाका राई एमाले कार्यकर्ताकै सहयोग लिएर स्वागत गर्ने लाइनमा पुगेको प्रहरीले जनाएको छ। प्रहरीले उनलाई रोक्न खोजेका थिए, तर एमालेकै कार्यकर्ताको सहयोग लिएर उनी लाइनमा छिरेका हुन्। डीआईजी बास्तोलाले भने आक्रमणकारीले पदार्थ पनि सेवन गरेका रहेछन्। आक्रमण लगत्तै नेकपा एमाले कार्यकर्ताले उनलाई कुटपिट गरेका थिए। नामाङ्कन विरुद्ध कोशी प्रदेशमा पहिचानवादीको आन्दोलन भइरहेको बेला ओलीमाथि आक्रमण भएको हो। यसले गर्दा आक्रमणकारी पहिचान पक्षधर भएको हुन सक्ने कतिपयको भनाइरहेको थियो। तर प्रहरीले भने आक्रमण गर्ने राई पहिचानवादी नभएको दावी गरेको छ। हुन पनि यसअघि बिहिबार बिहान भोजपुरमा पहिचान पक्षधरले ओलीलाई कालो झण्डा देखाएका थिए। भोजपुरको सदरमुकाम भोजपुर बजारबाट धनकुटा जाने क्रममा ओलीलाई पहिचानवादीहरूले कालो झण्डा देखाएका थिए र ओलीलाई पिट्ने प्रयास गरेका थिए। दर्शकबिन, यता भने हत्या प्रकरणमा नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई अदालतले सफाई दिएको छ। उता लोसपाका नेतालाई भने जन्म कैदको सजाय दिएको बताइएको छ। महोत्तरी जिल्ला अदालतले 8 वर्ष अघिको हत्या प्रकरणमा नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई सफाई दिएको छ। न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले सशस्त्र प्रहरीलाई असही थम्मन विकको हत्या प्रकरणमा नेकपा एमाले सांसद कोइरी र पवन कावरलाई सफाई दिएको हो। लोसपाका प्रदेश सांसद अभिराम शर्मालाई भने जन्मकैदको फैसला सुनाएको छ। उनीसहित 7 जनालाई जन्मकैदको फैसला सुनाइएको हो। जन्मकैद हुनेमा प्रदीप शाह, सञ्जय कुमार शाह, मोहन ठाकुर, रामशङ्कर मिश्रा, प्रदेश सांसद अभिराम शर्मा, सुरेन्द्र पाण्डे र धर्मेन्द्र राय रहेका छन्। यसैबीच उक्त मुद्दामा कोइरीसहित 28 जनामाथि कर्तव्य ज्यान र 25 जनामाथि आगो लगाएको कसुरमा 2072 फागुन 27 गते मुद्दा दायर गरिएको थियो। बाँकीको हकमा भने मुद्दा मुल्तवीमा राखिएको अदालतले जनाएको छ। यसैबीच मधेस आन्दोलनका क्रममा 2072 भदौ 25 गते महोत्तरमा सशस्त्र प्रहरी बलका अस्थायी थम्मन विकको हत्या भएको थियो। दर्शक महानुभावहरू, नेकपा एमालेका शीर्ष नेता तथा मुख्य नायकी भनिने सांसदलाई छोडिएको बारे तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले माओवादी नेतृत्वको सरकार परिवर्तन गर्नुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले माओवादी नेतृत्वको सरकारले जनताका समस्या समाधान गर्न नसकेको बताएका छन्। उनले प्रधानमन्त्री प्रचण्डलाई सरकारको नेतृत्वबाट हटाउनु पर्ने बताएका हुन्। कोइरालाले भने देशमा ठुलो दल काङ्ग्रेस छ। काङ्ग्रेसले नेतृत्व गरेर सरकार बनाउनु पर्दछ र जनतालाई सुशासन दिनुपर्दछ। प्रचण्डले छोड्नु पर्दछ। सरकारको नेतृत्व काङ्ग्रेसले लिन जनता ढिला गर्यो, जति ढिला गर्यो उति देशमा समस्या बढ्ने उनको भनाइरहेको छ। यसैबीच सरकारले जनतामा आशा जगाउन समेत नसकेको उनको आरोप रहेको थियो। काङ्ग्रेस नेतृत्वको सरकारले मात्रै देशमा विद्यमान समस्या समाधान गर्ने नेता कोइरालाको दावी रहेको हो। उनले भने सरकारसँग जनता निराशा भएका छन्, जताततै व्यथिति मौलाएको छ, भ्रष्टाचार बढेको छ। जति सक्दो चाँडो सरकार परिवर्तन गर्नुपर्छ र सरकारको नेतृत्व काङ्ग्रेसले लिनुपर्दछ। अहिलेको नेतृत्वबाट देशले निकास पाउँदैन। उनले भने नेता कोइरालाले आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक अराजकतातर्फ देश उन्मुख भएको समेत बताएका हुन्। आफ्नो समूहमा संसदीय दलको नेता परिवर्तनको आवाज उठेको बताउँदै कोइरालाले भने लोकतन्त्रमा अङ्कको खेल हुन्छ, हामी सहित दलको नेता फेर्ने सङ्ख्या छैन। उनले भने नेता कोइरालाले कोशी प्रदेशमा देखिएको विवाद वार्ता र संवादबाट टुङ्गो लगाउनु पर्नेमा जोड दिएका छन्। पहिचानवादी सहित वार्ताको टेबलमा बसेर विवाद मिलाउन उनले सुझाव दिएका छन्। कोशी नामका विषयमा विवाद छ, त्यसलाई असन्तुष्ट पक्षसहित बसेर समाधान गर्नुपर्ने कोइरालाको टिप्पणी रहे। दर्शकबिन, यता भने नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई धरौटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको छ। हिजो बिहिबार उच्च अदालतका न्यायाधीश कृष्ण राम कोइरालाको इजलासले खाँडलाई धरौटीमा छाड्न आदेश दिएको हो। यो प्रकरणमा खाँडको प्रत्यक्ष संलग्नता नदेखिएपछि काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरी उच्च अदालतले 30 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको हो। दर्शकबिन, धरोटी बुझाएपछि बालकृष्ण खाँड 7 महिनापछि छुट्नेछन् भने यसअघि उच्च अदालत पाटनमा दुईजना न्यायाधीश बीच राय बाजिएपछि सुनवाई हिजोका लागि सारिएको थियो। जिल्ला अदालतको आदेश बमोजिम थुनामा रहेका बालकृष्ण खाँडलाई आदेश छाड्ने आदेशको विषयमा गएको मङ्सिर 25 गतेको सुनवाईका क्रममा न्यायाधीश जनक पाण्डे र प्रकाश खरेल बीच राय भाजिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा खाँड गएको वैशाख 27 गते पक्राउ परेका थिए।
दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। बालकृष्ण खाँडलाई धरौटीमा छाड्ने निर्णय अदालतको कस्तो लागेको छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने सङ्घीय सांसदको सचिवालयको सिफारिस कार्यान्वयनमा ढिलाइ गरेको भन्दै सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेलसँग रुष्ट भएका छन्। कानुन व्यवसायी र सरकारवालाहरूसँग संवाद गरिरहेका सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेलमाथि थप दबाब बढाउने रणनीति लिएका छन्। संविधान र कानुन अनुसार भएको सिफारिस राष्ट्रपतिले रोक्न अनुचित छ, सभामुख देवराज घिमिरेले निकटहरूसँग भनेका छन्। सङ्घीय सरकारका महासचिव भरतराज गौतमले मङ्सिर 24 गते राजीनामा दिएका थिए। 25 गते सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नयाँ महासचिवमा पद्म प्रसाद पाण्डेलाई सिफारिस गरेका थिए। उक्त सिफारिसलाई लिएर घिमिरे र तिमिल सिन्हा आफै राष्ट्रपति भवन शीतल निवास समेत गएका थिए। सांसद सचिवालयका अनुसार गौतमको राजीनामा स्वीकृत र नयाँ महासचिवमा पाण्डेको नियुक्ति एकसाथ हुने अपेक्षा थियो, तर एउटाको राजीनामा स्वीकृत नहुँदै सोही पदमा अर्को सिफारिस रित अनुसार नभएको भनी राष्ट्रपति कार्यालयले पाण्डेको नियुक्त होल्ड गरिराखेको छ। शीतल निवासको यो कामलाई सभामुख देवराज घिमिरेले सांसदको क्षेत्राधिकारमाथि अनुचित हस्तक्षेप भएको ठानेका छन्। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार नयाँ महासचिवमा नियुक्तका लागि प्राप्त सिफारिस रित पुगेको नदेखिएकाले अध्ययन भइरहेको बताइएको छ। दर्शकबिन यसैबीच यता दलीय भागबण्डा मुक्त नगरेसम्म शिक्षा र स्वास्थ्य क्षेत्रमा गुणस्तर कायम हुन नसक्ने नारायणमान बिजुक्सेले बताएका छन्। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले शिक्षा तथा स्वास्थ्य क्षेत्रलाई दलीय भागबण्डाबाट मुक्त नगरेसम्म दुवै क्षेत्रमा गुणस्तर कायम हुन नहुने बताएका छन्। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खप्प इन्जिनियरिङ कलेजको 22औं र खप्प कलेज अफ इन्जिनियरिङको 15औं वार्षिक उत्सवका अवसरमा बिहिबार आयोजित कार्यक्रममा उनले शिक्षा र स्वास्थ्य क्षेत्रमा दलीय भागभण्डा अन्त्य हुनुपर्ने बताएका हुन्। अध्यक्ष बिजुक्सेले देश र जनताको निस्वार्थ सेवा गर्ने जनशक्ति उत्पादन गर्ने स्थानमा दलीय भागभण्डा नहुने उनले बताएका छन्। यसैबीच भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले राष्ट्रिय र तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति तयार गर्ने उद्देश्यले स्थापना गरिएका शैक्षिक प्रतिष्ठानका प्रगति विवरण प्रस्तुत समेत गरेका थिए। यसैबीचमा दलीय भागबण्डा मुक्त नगरेसम्म शिक्षा र स्वास्थ्य क्षेत्रमा सुरक्षा तथा गुणस्तर कायम हुन नसक्नेले बिजुक्सेले बताएका हुन्। दर्शकबिन यता भने एनसेल सेयर खरिद बिक्री प्रकरणमा सरकारको संलग्नता छ भन्दै केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एनसेल सेयर खरिद बिक्री प्रकरणमा सरकारको संलग्नता भएको आरोप लगाएका छन्। बिहिबार तेह्रथुममा महाकाली मेची अन्तर्गत आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले एनसेल बेच्ने तयारी भइरहेका बेला सरकारको संलग्नता बिना बेच्नै नसकिने दावी गरेका छन्। उनले खरबौंको कारोबार हुने र खरबौंको मूल्य पर्ने कम्पनी केही अर्बमा मात्रै बिक्री गर्नु अचम्म भएको बताउँदै सरकारको संलग्नता रहेको बताएका छन्। उनले देशलाई घाटा परेर सरकारले जाल साजिस गरी अर्को कम्पनीमा कौडीका मोलमलाम नामसरीमा गरेको बताएका छन्। 4 वर्षमा नेपाल सरकारकै स्वामित्वमा आउने कम्पनी कौडीका मूल्यमा सरकारले जाल साजिस गरेर बेच्न लागेको उनको आरोप रहेको थियो। उनले नागरिकहरूले सरकारको संलग्नता छ भने पनि सरकार बोल्न नसकेको समेत बताएका छन्। यसैबीच हामीले चुनावमा भोट दिएर जिताई पठाएका शासकहरू के गरिरहेका छन्? अहिले क्विन्टलका क्विन्टल सुन एयरपोर्टबाट भित्रिन्छन्। ओलीले भने कति किलो दिनै पछि सुनका सुन देश तस्करी भइरहेछ, यस्तो त के हो, कस्तो तस्करी? उनले भनेछन् सुनिरहन्छ अहिले एनसेल बेच्न तयारी वा काम भइरहेको छ भन्ने, यसमा सरकारको संलग्नता नहुने कुरै भएन। खरबौंको कारोबार र करोडौंको कारोबार खरबौं मूल्य पर्ने कम्पनी केही अर्बमा बिक्री हुँदैन, अध्यक्ष ओलीले बताएका छन्। अध्यक्ष ओलीले सरकार कति बेला ढल्छ भन्ने टुङ्गो नभएको जिकिर गरेका थिए। उनले यस्तो सरकार ढल्नै पर्ने र यो सरकार आफै बोझले ढल्ने बताएका छन्। दर्शकबिन यता भने प्रहरी चौकीमा हुने पञ्चायती कानुनी शासनको मजाक भएको प्रभु शाहले आरोप लगाएका छन्।
आम जनता पार्टी आजपाका अध्यक्ष तथा नेता प्रभु शाहले प्रहरी चौकीमा हुने पञ्चायती लगायतका न्याय निरूपणको कार्यले नेपालमा कानुनी शासनको मजाक बनाएको टिप्पणी गरेका छन्। देशका विभिन्न प्रहरी चौकीमा जुन पञ्चायती हुने गरेका छन् त्यो कानुन सम्भव छ, उनले प्रश्न गरे। के ती पञ्चायतहरू वैध हुन्? उनले नेपाल सरकारलाई प्रश्न गर्दै भने नेपाल प्रहरीको अधिकार क्षेत्र के हो? के यस्तो न्याय निरूपण गर्ने अधिकार प्रहरीलाई छ छैन भनेर कसरी खुलेआम भइरहेको छ? उनले भने यस्तो कार्यले कानुनी शासनमाथि नै प्रश्न उठेको उनको भइरहेको छ। सरकारले देशमा सुशासन र कानुनको शासन लागू भाग गर्ने हो भने प्रहरीमा पनि लागू पर्ने गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। गाउँघरमा घटना हुँदा त्यसको अनुसन्धान गर्ने जिम्मेवारी प्रहरीको भएको तर क्षेत्र अधिकार बाहिर गएर प्रहरीले न्याय निरूपण र दण्ड जरिवाना गरेर बाँडीचुँडी खाइरहेको उनको आरोप रहेको छ। यसरी सुशासन कायम हुन नसक्ने भन्दै शाहले यसमा सुधार रहेको समेत जरुरी बताएका छन्। दर्शकबिन, यता केन्द्रीय कार्य सम्पादन बैठक अघि नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले छलफल गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको आगामी महासमिति बैठकमा प्रस्तुत गर्ने प्रतिवेदनलाई अन्तिम रूप दिन छलफलमा जुटेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भोलि बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठक अघि नै महासमिति बैठकमा प्रस्तुत हुने प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी गरेका हुन्। सभापति शेरबहादुर देउवाले महासमिति बैठक र राष्ट्रिय सभा सदस्य निर्वाचनबारे छलफल गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। आगामी महासमिति बैठकमा महामन्त्री थापाले सङ्गठित प्रस्ताव पेश गर्नेछन् भने अर्का महामन्त्री शर्माले समसामयिक राजनीतिक प्रस्ताव पेश गर्नेछन्। त्यस्तै उपसभापति पूर्णबहादुर खड्काले पार्टीको आगामी नीतिका विषयमा प्रतिवेदन पेश गर्ने बताइएको छ। काङ्ग्रेसले आगामी पुस 16 गतेदेखि 29 गतेसम्म ललितपुरको गोदावरीमा महासमिति बैठक गर्ने निर्णय गरिसकेको छ। बैठकमा देशभरिबाट करिब 2500 नेता कार्यकर्ता सहभागी हुने काङ्ग्रेसले जनाएको छ। महासमिति बैठक तोकिएको मिति हुने वा नहुने भन्ने अझै यकिन भइसकेको छैन। सभापति देउवाले महासमिति बैठक सार्नुपर्ने बताएका छन् भने शेखर कोइराला समूह यसमा सहमत नभएको बताइएको छ। दर्शकबिन, यता भने गणतन्त्रका नाममा लुटतन्त्र चलिरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले गणतन्त्रका नाममा लुटतन्त्र चलिरहेको आरोप लगाएका छन्। बिहिबार महेन्द्रनगरमा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले मुलुकमा गणतन्त्रका नाममा लुटतन्त्र चलिरहेकाले गणतन्त्र कमजोर बन्दै गएको बताएका छन्। राप्रपाले महेन्द्रको शालिग राख्ने कुराले गणतन्त्र लग कामेको छ। उनले भने गणतन्त्र भित्रभित्रै कमजोर भइसकेको छ, ढल्न मात्रै बाँकी छ। उनले 2046 साल यता भ्रष्टाचार मौलाएको बताउँदै राजनीतिक दलका शीर्ष नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्ने समेत बताएका छन्। जस जसले एनसेलको कर सेयर कारोबार गरेका छन् उनीहरूका आफन्त तथा आफ्नै छानबिन समिति संयोजकदेखि सदस्य छन्। उनले भने सरकार अनियमितता ढाकछोपमा लागेको समेत आरोप लगाएका छन्। उनले एनसेल खरिद बिक्री प्रकरणमा समेत अनियमितता भएको बताउँदै सरकारले बनाएको छानबिन समिति प्रति आशंका व्यक्त गरेका छन्। मुलुक सुधारका लागि नयाँ आन्दोलनको विकल्प नभएको बताउँदै राप्रपाले आन्दोलन गर्ने तयारी गरेको उनको टिप्पणी रहेको थियो। अब नयाँ सम्झौता र समझदारीबाट देशलाई अगाडि लैजानुको विकल्प छैन। उनले भने अहिलेको व्यवस्थाले मुलुकको समस्या समाधान गर्न नसकेको बताएका छन्। राप्रपाले महेन्द्रनगर स्थित संविधान चोकमा राजा महेन्द्रको शालिग स्थापना गर्न खोजेको थियो, तर अन्य दलले विरोध गरेपछि स्थानीय प्रशासनले शान्ति सुरक्षा कायम राख्न भन्दै 7 दिन अघि निषेधाज्ञा जारी गरेको बताइएको छ। दर्शकबिन, यता जनताले अनुभव गर्ने गरी काम गर्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताले महसुस गर्ने गरी स्पष्ट नीति तथा कार्यक्रमसहित परिणाममुखी कार्ययोजना कार्यान्वयन गर्न मन्त्री परिषदका सदस्य एवं विशिष्ट श्रेणीका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो आयोजित आर्थिक वर्ष 2080-81को नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको चौमासिक समीक्षा बैठकमा प्रधानमन्त्री दाहालले जनताले अनुभूति गर्ने गरी काम गर्न निर्देशन दिएको जानकारी प्राप्त भएको छ। यसैबीच आर्थिक वर्ष 2079-80को प्रथम चौमासिकको तुलनामा चालु आवकको सोही अवधिमा सोही अवधिमा देशको समग्र अर्थतन्त्र विकास निर्माणसँग सम्बन्धित सूचकहरू सकारात्मक देखिए पनि सन्तोष गर्ने ठाउँ नभएको उल्लेख गर्दै उनले एक अर्काको काम कमी कमजोरी देखाउनु भन्दा पनि पारस्परिक सामान्य र सहकार्यका आधारमा देश र जनताका पक्षमा काम गर्नु पक्षमा पर्नेमा जोड उनले दिएका हुन्। प्रधानमन्त्रीले भने, मेरो नेतृत्वमा गठन भएको सरकारको एक वर्ष कार्यकाल पूरा हुने चरणमा छ। यस अवधिमा अपेक्षा गरिए अनुसारका काम हुन सकेका छैन। अब चौमासिक नभई वार्षिकका कार्यक्रम, कार्ययोजना र उपलब्धिलाई वस्तुनिष्ठ समीक्षा गर्दै यसबीचमा भएका कमी कमजोरी र सवाल पक्षलाई चिरफार गरी जनताले अनुभूति गर्ने गरी काम गर्न सबैलाई अपिल गर्दछु, निर्देशन गर्दछु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता 14 किलो सुन प्रकरणमा अहिलेसम्म 5 जना फेरि पक्राउ परिसकेका छन्। उता स्थापनाको 72 वर्षपछि परराष्ट्र मन्त्रालयमा पहिलो महिला सचिव भएकी छिन्। प्रधानमन्त्री र गृहमन्त्रीप्रति अध्यक्ष राजेन्द्र लिङ्गदेनले आक्रोश पोखेका छन्। थमन विक हत्या प्रकरणमा लोसपाका प्रदेश सांसद शर्मालाई दोषी ठहर गर्दै जन्मकैदको सजाय मिलेको छ। एनसेल सेयर खरिद बिक्री प्रकरणमा सरकारकै हात रहेको भन्दै केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। सुर्तीजन्य पसलहरू खोज्दै काठमाडौँ महानगरपालिकाले अनुमोदन गरेको छ भने व्यवसायीहरू असन्तुष्टि भएका छन्। केपी शर्मा ओलीलाई आक्रमण गरिएको प्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कुटिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई धनकुटाको लेगुवामा एक व्यक्तिले आक्रमण गरेका छन्। सङ्कल्प अभियानको क्रममा धनकुटा र भोजपुरको बीचमा पर्ने लेगुवा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ती व्यक्तिले आक्रमण प्रयास गरेका हुन्। फुलमाला र अबिरले स्वागत गर्ने लाइनमा बसेका व्यक्तिले केपी शर्मा ओलीलाई आक्रमण गरेका हुन्। उनको आक्रमण लगत्तै नेकपा एमाले कार्यकर्ताले ती व्यक्तिलाई कुटेपिट गरेका थिए। महालक्ष्मी 5 धनकुटाका महेश्वर राईले केपी शर्मा ओलीलाई आक्रमण गरेका हुन्। प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। ओलीमाथि भएको आक्रमणको विषयमा प्रहरीले भने औपचारिक रूपमा कुनै जानकारी नदिएको बताइए तापनि दर्शक महानुभावहरू, उनले मदिरा सेवन गरेर केपी शर्मा ओलीलाई पिटेको हुन सक्ने बताइएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय नेकपा एमालेका नेताहरूलाई विभिन्न स्थानहरूमा आक्रमण हुँदै आएको छ। पछिल्लो समय केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूलाई समेत आक्रमणको एउटा बाटो समेत बनाएको बुझिएको छ। दर्शकवृन्द, बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा आक्रमण भएको थियो। धनकुटाको महालक्ष्मी नगरपालिका 5 लेगुवामा ओलीको स्वागतमा उभिएका स्थानीय महेश्वर राईले थप्पड हानेका थिए, तर प्रहरीले उनलाई रोकेको थियो। ओलीमाथि आक्रमणबारे सिडिओले रक्सी खाएको देखिएको भनेका छन्। ओलीलाई आक्रमण गर्ने राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ओलीमाथि आक्रमण भएको बारे धनकुटाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पाण्डेले आक्रमणकारीले रक्सी खाएको देखिएको र बाहिर आए जस्तो नभएको बताएका थिए। बाहिर मिडियामा आएको जस्तो अलि देखिएको छैन। पूर्व प्रधानमन्त्रीज्यूलाई स्वागत गर्न र आक्रमण गर्ने आएकै देखिन्छ। पौडेलले भने रक्सी खाएकाले अलि मिसअन्डरस्ट्यान्डिङ भएको जस्तै देखिन्छ। प्रारम्भिक रूपमा त्यही पनि हामीले सोधपुछको क्रममै रहेको उनले बताएका छन्। दर्शकवृन्द, यता भने भोजपुरमा केपी शर्मा ओलीलाई कालो झण्डा देखाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाउने पहिचानवादी पक्राउ परेका छन्। मध्य पहाडी सङ्कल्प यात्रा अन्तर्गत भोजपुरमा धनकुटातर्फ जाने क्रममा बैंक रोडमा ओलीलाई कालो झण्डा देखाउनेलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा जसपाको उपाध्यक्ष मन्जु राई, किराँत फोर्सका अध्यक्ष दिनेश राई, धीराज राई, धीरेन लिम्बूले पनि लिम्बू, मणि राई तामाङ लगायतका युवाहरू पक्राउ परेका छन्। कोशी प्रदेश नामाङ्करणको विरोधमा पहिचानवादीहरूले नेकपा एमालेको विरोध गरिरहेका छन्। साथै उनीहरूले नेकपा एमालेको सङ्कल्प यात्रालाई अवरोध गर्ने उद्देश्यसहित बन्दका साथ सङ्घर्षका कार्यक्रम पनि घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यता भने बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ धरोटीमा छाड्न उच्च अदालतले आदेश दिएको छ। उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेता बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएपछि यति बेला जताततै राजनीतिक वृत्त तरङ्गिएको छ। सरकारमा भएकाले बालकृष्ण खाँडलाई छोड्ने तर नेकपा एमालेका नेता टोपबहादुर रायमाझीलाई नछोड्ने भन्दै कतिपयले अभिव्यक्ति दिएका छन्।
दर्शकबिन, बालकृष्ण खाँडलाई थुनामा पठाउनु पर्ने भनी जिल्ला अदालत काठमाडौँले दिएको आदेश बदर गरी उच्च अदालतले धरोटीमा छाड्न आदेश गरेको छ। न्यायाधीश कृष्ण राम कोइरालाको इजलासले बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ धरोटीमा छाड्ने भनी यसअघि नै जनक पाण्डेले व्यक्त गरेको रायलाई समर्थन गरेको छ। उनको यो रायसँगै जिल्ला अदालतको आदेश बदर गरिएको हो। यसअघि उच्च अदालतमा दुई न्यायाधीशहरूबीच राय बाझिएको थियो। न्यायाधीश जनक पाण्डेले खाँडलाई धरोटीमा छाड्नुपर्ने भनी राय दिएका थिए भने प्रकाश खरेलले थुनामा पठाउनु पर्ने राय व्यक्त गरेका थिए। दुवै न्यायाधीशहरू बीचको राय बाझिएपछि तेस्रो न्यायाधीशको रायका लागि खाँडले दिएको निवेदन बिहिबार तेस्रो न्यायाधीश कोइरालाको इजलासमा पेश भएको हो। उच्च अदालतको यो आदेश विरुद्ध सरकारी वकिलहरूको कार्यालयले सर्वोच्च अदालतमा निवेदन दिन पाउँछन्। खाँडले पनि आफूलाई धरौटीमा छाड्ने आदेश गलत भएको भन्दै साधारण तारिकमा छाड्न माग गर्दै सर्वोच्चमा निवेदन दिन पाउँछन्। उच्च अदालत पाटनले गत 15 मङ्सिरमा अदालतमा हाजिर भएका 20 मध्ये आधा जसो आरोपितहरूलाई धरोटीमा छाड्न वा थुनामुक्त गर्न आदेश दिएको थियो। 20 जना मध्ये बालकृष्ण खाँडको हकमा मात्रै दुई न्यायाधीश बीच राय बाजिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित बनाइएका 30 जना मध्ये 10 जना अदालतमा उपस्थित नभई अझै सम्पर्कविहीन छन्। गत जेठमा पक्राउ परेदेखि नै पूर्व गृहमन्त्री बालकृष्ण खाँड थुनामा रहेका छन्। दर्शक पनि यता भने छानबिन समितिद्वारा 14 किलो सुन तस्करी प्रकरणमा त्रिभुवन विमानस्थलका सरसफाई सुपरभाइजर पक्राउ परेका छन्। 14 किलो सुन प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सरसफाई सुपरभाइजरलाई छानबिन समितिले नियन्त्रणमा लिएको छ। अनुसन्धानका क्रममा प्रहरीले सुपरभाइजरलाई पक्राउ गरेको हो। 21 मङ्सिरको राति दुबईबाट काठमाडौँ आएका गोर्खाका चन्द्र घले 14 किलो सुनसहित पक्राउ परेका थिए। विमानस्थलबाट ओर्लिँदैमा उनी पक्राउ परेका घलेले अध्यागमनको बाथरुम गेटमा जानु अघि नै विमानस्थलको शौचालयमा सुन राख्ने र त्यहाँबाट फोहोरको रूपमा बाहिर निकाल्ने योजनासहित आएको अनुसन्धानबाट खुलेको थियो। घटनाबारे छानबिन गर्न विमानस्थल भन्सार कार्यालयका उपसचिव मणिराम पौडेलको नेतृत्वको समितिले छानबिन गरिरहेको बताइएको छ। छानबिनका लागि एकजनालाई नियन्त्रणमा लिएको भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेलले जानकारी दिएका छन्। चन्द्र घलेको बयानका आधारमा सुन तस्करी संलग्न गोर्खा घर भएका मिनबहादुर घलेलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। भित्री ज्याकेटमा सुन लुकाएर चन्द्र निर्धक्क त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका हुन्। चन्द्र घले सुनको भरिया भएको प्रहरी र भन्सार कार्यालयका अनुसन्धान अधिकृतहरूको अनुसन्धान निष्कर्ष रहेको छ। चन्द्रले दुबईबाट सुन ल्याउँदा एकपटकमा 60,000 पाउने गरेको अनुसन्धान अधिकृतहरूलाई बताएको बताइएको छ। दुबईबाट ल्याएको सुन आगमन कक्षाको डस्टबिनमा फालेर विमानस्थलबाट बाहिर ल्याउने गरी सुन कारोबारीहरूले योजना बनाएको विमानस्थल भन्सार कार्यालयहरूले गरेको अनुसन्धानबाट थाहा भएको छ। डस्टबिन मार्फत सुन बाहिर ल्याउन सेटिङमा संलग्न रहेको देखिएपछि सरसफाई सुपरभाइजरलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री नारायण काजी श्रेष्ठ फेरि अस्वस्थ भएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ फेरि अस्वस्थ भएका हुन्। गत हप्ता मात्रै अस्पतालबाट डिस्चार्ज भएका श्रेष्ठको स्वास्थ्यमा बुधबार फेरि समस्या भएको हो। बुधबार साँझ मुटुमा समस्या देखिएपछि गैराती उनलाई बाँसबारी स्थित गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा लगिएको थियो। रातभर उपचार गरेपछि बिहिबार बिहान डिस्चार्ज भएका छन् भने यसअघि श्रेष्ठको मुटु खुम्चिएको नसाको एन्जियोप्लास्टी सर्जरी गरिएको थियो। चीन भ्रमणका क्रममा रहेका बेला उनीलाई सामान्य खालको हार्ट अट्याक आएपछि अस्पताल भर्ना गरिएको थियो। अस्पतालबाट फर्किएपछि बिहिबार उनी आराम गरिरहेको सचिवालयले जानकारी दिएको छ। दर्शक पनि यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र निकै कमजोर भएको बताएका छन्। उनले गणतन्त्रका नाममा भइरहेको लोकतन्त्रका कारण आफै कमजोरी भइरहेको बताएका हुन्। महेन्द्रको शालिग राख्ने कुराले गणतन्त्र लग लग कापेको छ, यो भित्रभित्रै कमजोर भइसकेको छ। महेन्द्रनगरमा बिहिबार आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने कसैको शालिग तोड्ने र राख्ने भन्दा पनि यस क्षेत्रको इतिहास जोगाउने कुरा हो। राजा महेन्द्रले योजनाबद्ध ढङ्गले स्थापना गरेको राजा महेन्द्रनगरमा उनको शालिग राख्न खोजिएको बताएका थिए। उनले उचित समयमा महेन्द्रनगरको शालिग स्थापना गरेर छाड्ने बताएका हुन्। बिहिबार महेन्द्रनगर स्थित संविधान चोकमा राप्रपाले राजा महेन्द्रको शालिग स्थापना गर्ने कार्यक्रम तय रहेको थियो। सोही स्थानमा आमसभा आयोजना गरेर अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूले सम्बोधन गर्ने तयारी गरेका थिए। जिल्ला प्रशासन कार्यालयले उक्त क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेपछि राप्रपाको कार्यक्रम स्थल फेरिएको हो। अहिले गणतन्त्रका नाममा राजनीतिक दलका नेताहरूले लुटतन्त्र मचाएको उनको आरोप रहेको छ। यसका विरुद्ध राप्रपाले छिट्टै आन्दोलन थाल्ने उनले बताएका थिए। आमसभालाई राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा र प्रवक्ता ज्ञानेन्द्र साई लगायतले सम्बोधन गरेका थिए। दर्शकबिन, संविधान चोकमा गणतन्त्र स्तम्भ स्थापना गर्ने सहमतिसहित अन्य राजनीतिक दलले महेन्द्रको शालिग राख्ने विषयमा विरोध जनाएका छन्। शालिग राख्ने विषयमा मतभेद देखिएको भन्दै शान्ति सुरक्षा कायम राख्न मदन चोकदेखि दशरथ चोकसम्म एक हप्ताका लागि निषेधित क्षेत्र घोषणा गरिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने रुसी सेनामा भर्ती भएका 30 जना नेपाली युवालाई उद्धार गरी फर्काउन नेपालमा रहेका उनीहरूका परिवारले सरकारसँग गुहार मागेका छन्। सम्बन्धित परिवारले परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभागमा गई उनीहरूको उद्धार गर्न आवेदन दिएका छन्। करिब 1.5 महिनाको अवधिमा यो आवेदन परेका हुन्। हाम्रो मान्छेलाई रुसबाट उद्धार गरी नेपाल ल्याउनु पर्यो भनेर 30 जनाको परिवारले आवेदन दिएका छन्। कन्सुलर सेवा विभागका महानिर्देशक प्रकाशमणि पौडेलले जानकारी दिएका छन्। आवेदन परेपछि उनीहरूको उद्धारमा सहजीकरण गरिदिन भन्दै विभागले रुसको मस्को स्थित नेपाली दूतावास र जर्मनीको बर्लिन स्थित नेपाली दूतावासलाई पत्राचार गरेको छ। मस्को र बर्लिन स्थित नेपाली दूतावासले उद्धारको लागि पहल गरेका छन्। रुसी सेनामा भर्ना भएकाहरूले आफूहरूलाई युद्ध मैदानमा पठाएको र घेराबन्दी पारेको भन्दै उद्धारको लागि पहल गरिदिन नेपालमा रहेका आफ्ना परिवारलाई गुहार गरेका थिए। त्यसपछि परिवारका सदस्यहरू कन्सुलर सेवा विभागमा गएर उद्धारको लागि पहल गरिदिन अनुरोध गरेका हुन्। रुसी सेनामा भर्ना भएका मध्ये युक्रेनसँगको युद्धमा हालसम्म 6 जना नेपाली युवकको मृत्यु भइसकेको छ। ती युवालाई युक्रेनी सेनाले नियन्त्रणमा लिई युद्धबन्दीको रूपमा राखिसकेको छ। रुसी सेनामा भर्ती हुन जानेको सङ्ख्या बढेपछि र भर्ती भएका नेपाली युवाहरू मारिन थालेपछि सरकारले मङ्सिर 18 गतेदेखि कडाइ गरेको थियो। परराष्ट्र मन्त्रालयले मङ्सिर 18 गते विज्ञप्ति जारी गर्दै रुसलाई नेपाली युवालाई सेनामा भर्ती नगर्न र भर्ती भएकालाई तत्काल फिर्ता पठाउन भनेको जानकारी प्राप्त भएको छ। परराष्ट्र मन्त्रालयले सोही विज्ञप्तिमा भनेको थियो। दर्शकबिन, यता भने नागरिक उन्मुक्ति पार्टी नाउपाले राष्ट्रिय सभा सदस्य चुनावमा गठबन्धनबाट कम्तीमा एक सिट हिस्सा खोजेको छ। नाउपा संरक्षक रेशमलाल चौधरी र अध्यक्ष भूमि व्यवस्था मन्त्री रञ्जिता चौधरीले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सिट बाँडफाँडमा भाग लिन आग्रह गरेका छन्। आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्यका 11 सिटका लागि निर्वाचन हुँदैछ। गठबन्धनभित्रका नेपाली काङ्ग्रेस, माओवादी, नेकपा एस र जसपा बीच भागबण्डाको छलफल चलिरहेका बेला नाउपाले समेत भाग खोजेको छ। नाउपाका प्रतिनिधि सभा 4 सुदूरपश्चिममा 14, लुम्बिनीमा 4 र मधेसमा 1 मत रहेको भन्दै हिस्सा पाउनुपर्ने दबाव गरेको छ। लुम्बिनी प्रदेश सरकारमा नाउपाको सहभागिताबारे पनि छलफल भएको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, रेशमलाल चौधरीलाई जेलबाट तथा हत्यारा नेतालाई जेलबाट छोडेको भन्दै यति बेला चर्को आलोचना समेत बाहिर भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको ओडा अधिवेशन आजदेखि सुरु भएको छ। रासपा सभापति रवि लामिछानेले पार्टीको उद्देश्य पूरा गर्न निरन्तर दत्तचित्त हुने जनमैत्री नेतृत्व छान्न निर्देशन दिएका छन्। पार्टीको एजेन्डालाई छान्ने मूल उद्देश्यलाई मनन राखी राजनीतिलाई बेसुद्धा समाजसेवामा ठान्ने मिठो भाषण मात्र नभई समाज र पार्टीको बृहत हितका लागि निस्वार्थ खटिने र पार्टीको उद्देश्य पूरा गर्न निरन्तर दत्तचित्त हुने जनमैत्री नेतृत्व छान्नुहोला, रविले सामाजिक सञ्जाल मार्फत भनेका छन्। पहिले सङ्घीय निर्वाचनमै सबैभन्दा लोकतान्त्रिक विधि मार्फत उम्मेद्वार चुनेका हामीलाई यो आन्तरिक लोकतन्त्रको अभ्यास नयाँ होइन, उनले भने। साथै प्रदेशका एक एकवटा ओडा आजदेखि ओडा अधिवेशन आरम्भ भएको हो। रासपाले पार्टी स्थापनापछि पहिलोपटक ओडा अधिवेशन गर्न थालेको जानकारी प्राप्त भएको छ। रवि लामिछाने यति बेला 2000 मिसन 2084मा लागेका छन्। दर्शकबिन, आज नराम्रोसँग कुटाई खाएका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कामबाट काङ्ग्रेसकै नेताहरू नै सन्तुष्ट नरहेको बताएका हुन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारबाट सत्तारूढ दल नेपाली काङ्ग्रेस पनि असन्तुष्ट रहेको दावी गरेका छन्।
पार्टीले आयोजना गरेको मध्य पहाडी सङ्कल्प यात्राका क्रममा बिहिबार भोजपुरमा आयोजित आमसभामा बोल्दै अध्यक्ष ओलीले यस्तो दावी गरेका हुन्। अध्यक्ष ओलीले सरकारको कामबाट नेपाली काङ्ग्रेसकै नेताहरू समेत आजित भइसकेको भन्दै दावी गरेका छन्। यो सरकारसँग नेपाली काङ्ग्रेस नेताहरू पनि आजित भइसकेका छन्। राजनीतिक अर्थतन्त्र बिग्रिएको देखेर उनीहरू पनि असन्तुष्ट बनेका छन्। एमाले अध्यक्ष ओलीको भनाइरहेको छ, देश दिनदिनै ओह्रालो लागिरहेको छ भन्दै अध्यक्ष ओलीले यो अवस्थाबाट सबै क्षेत्र चिन्तित भएको बताएका छन्। देशलाई समृद्धतिर लैजान एमालेको सरकार आवश्यक भएको भन्दै गठबन्धनबाट मुलुकको विकास नहुने उनले टिप्पणी गरेको जानकारी प्राप्त भएको छ। यसैबीच सुशासन र विकासका लागि दुवै एउटा राष्ट्रिय शक्ति भएन भने देश समृद्ध बन्न नसक्ने ओलीले दावी गरेका छन्। एउटा राष्ट्रिय शक्ति मजबुत भएन भने, सुशासन र विकासको पक्षमा जनशक्ति भएन भने देश बर्बाद हुन्छ। यसैबीच नेकपा एमालेको सङ्कल्प यात्रा आज धनकुटा पुगेको छ। धनकुटाका विभिन्न स्थानमा आमसभा गरेर पार्टीले बताएको थियो। दर्शकबिन, तर केपी शर्मा ओलीमाथि यति बेला भीषण आक्रमण भएको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यता भने प्युठानको एउरावती गाउँपालिका 2 बरौलामा जन्ती बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बरौलाबाट बेहुली लिन सदरमुकाम खलङ्गातर्फ जाँदै गरेको लु 3 च 6847 नम्बरको जीप बिहिबार बिहान दुर्घटनामा परेको हो। दुर्घटनामा मल्लारानी गाउँपालिका 3 का वडा सदस्य 52 वर्ष दामोदर नेपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी हुमानन्द खनालले जानकारी दिएका छन्। उनका अनुसार नाच्दै गाउँदै हिँडिरहेका जन्तीलाई जीपले ठक्कर दिएको थियो भने 81 टायर पल्सर भएर अनियन्त्रित हुँदा जीपले ठक्कर दिँदा 5 जना घाइते भएका र उनीहरूको जिल्ला अस्पताल बिजुवारमा सामान्य अवस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थल पुगेर घटनाबारे अनुसन्धान गरिरहेको समेत खबर बाहिरिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेप्से परिसूचक 6.55 अङ्कले बढेको छ। धेरै कम्पनीहरूले कमाएका छन्। धितोपत्र सेयर बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि उकालो लागेको छ। पछिल्लो केही दिनदेखि उकालो लागिरहेको नेप्से परिसूचकको यात्रा सेयर कारोबार हुने साताको आज अन्तिम दिन पनि कायम रहेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 6.55 अङ्कले उकालो लागेर 1994.60मा पुगेको छ। ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.06 अङ्कले उकालो लागेर 376.36मा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 5 उपसमूहको सेयर बजारमा गिरावट आउँदा 8 उपसमूहको सेयर बजारमा भने वृद्धि भएको छ। कुल 96,36,455 किता सेयरहरू 3 अर्ब 15 करोड 16 लाख 35,750 मूल्यमा खरिद बिक्री भएका छन्। कारोबारका आधारमा सोनापुर मिलिनन शीर्ष स्थानमा रहेको छ। यो कम्पनीको 16,04,78,431 मूल्य बराबरको कारोबार भएको बताइएको छ। दर्शक महानुभावहरू, यता सातै प्रदेशका मुख्यमन्त्री पुस 13 गते हेटौडामा भेला हुने भएका छन्। सङ्घीय सरकार विरुद्ध थप रणनीति गराउने बताइएको छ। सात प्रदेशका मुख्यमन्त्री पुस 13 गते हेटौडामा भेला हुने सङ्घीय सरकार विरुद्ध थप रणनीति गर्ने बताइएको छ। संविधानले दिएका अधिकारको स्वतन्त्र रूपमा प्रयोग गर्न पाउनु पर्ने मागसहित सङ्घीय सरकार विरुद्ध सङ्घर्षरत रहेका सातै प्रदेशका मुख्यमन्त्रीहरूले सामूहिक रूपमा छलफल गर्ने भएका छन्। आउँदो पुस 13 गते बागमती प्रदेशको राजधानी हेटौडामा सातै प्रदेशका मुख्यमन्त्रीहरूको बैठक हुने तय भएको बताइएको छ। सङ्घीयता कार्यान्वयनका लागि जटिलता फुकाउने भन्दै पोखरामा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेको नेतृत्वमा भएको सामान्य परिषदको बैठकले मुख्य 6वटा निर्णय गरेको जानकारी प्राप्त भएको छ। विभिन्न समिति गठन गर्दै 6 महिनाभित्र सङ्घीयताको गाँठो फुकाउने बैठकको निर्णय भएको थियो। यसैबीच 6 महिनाको समयसीमामा पुस 15 गते सकिँदैछ। त्यसको 2 दिन अगाडि नै हेटौडामा बैठक राखेर थप रणनीति बनाउन बैठक डाकिएको हो। पछिल्लो समय सङ्घीय सरकार र प्रदेश सरकारबीच अधिकारका विषयलाई लिएर टसल सिर्जना हुँदै आएको छ। संविधानले दिएका अधिकारमा सङ्घले हस्तक्षेप गरेको प्रदेशहरूको ठहर रहेको छ। बागमती प्रदेशले यसअघि नै सङ्घीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको छ। उता मध्य प्रदेश सरकारको सिङ्गो टिम प्रदेश प्रहरी समायोजन र संविधानका एकल अधिकारको स्वतन्त्र कार्यान्वयनका लागि सङ्घलाई झकझकाउन निरन्तर प्रयास गरिरहेको छ। मधेस सरकारले 1 महिनाको समय दिएर आफ्ना मागहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाइसकेको छ। दर्शकबिन, एनसेल प्रकरणले विवादमा तानिएका प्रधानमन्त्री यति बेला निकै तनावमा देखिएका छन्। निकास निकाल्ने वातावरण बनाइदिन सत्तारूढ दल गठबन्धनसँग अपिल गरेको खुलासा भएको छ। दर्शकबिन, एनसेलको सेयर खरिद बिक्री प्रकरणले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै अप्ठ्यारोमा परेका छन्। आफू अप्ठ्यारोमा पर्दै आएपछि सत्ता गठबन्धन दलका नेताहरूलाई गुहार्न थालेका छन्। सोही क्रममा दिनदिनै प्रधानमन्त्री निवास बालुवाटारमा गठबन्धन दलका शीर्ष नेताहरूको बैठक बस्न थालेको छ। एनसेल प्रकरणमा राष्ट्रिय सभामा भागबण्डा, सुन प्रकरणमा टीआरसी विधेयक लगायतका विषयमा छलफल गर्न बैठक बस्ने गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। यसैबीच माघ 11 गते हुने 19 सदस्यीय राष्ट्रिय सभा निर्वाचनका लागि दलीय भागबण्डा नजिक पुगे पनि कसले कति पाउने भन्ने निष्कर्षमा पुगेको छैन। त्यति मात्र होइन, एनसेल प्रकरणमा प्रधानमन्त्री प्रचण्ड आफै जोडिएका समाचार निरन्तर प्रकाशित हुन थालेपछि उनले सत्ता गठबन्धन दलका नेताहरूसँग छलफल समेत अगाडि बढाएको नेपाल भाषाले जनाएको छ। पछिल्लो समय एनसेल र सुन प्रकरणले सरकार आलोचित भइरहेको छ। बैठकमा प्रधानमन्त्री प्रचण्ड, माओवादीका महासचिव देव गुरुङ, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरू सहभागी हुन थालेको बताइएको छ। प्रधानमन्त्रीले गठबन्धन दलका नेताहरूसँग छलफल गर्नु अघि राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडालाई बोलाएर छलफल गरेको प्रधानमन्त्री निवास उच्च स्रोतले बताएको छ। समितिले प्रधानमन्त्री प्रचण्डसँग जवाब मागिसकेको छ। प्रधानमन्त्री प्रचण्डले समय भने समितिलाई दिएका छैनन्। माधव कुमार नेपाल एनसेल प्रकरणको कडा आलोचक भएकाले पनि प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको स्रोतको दावी रहेको छ। गठबन्धन दलभित्रै एनसेल खरिद बिक्री प्रकरणमा ठूलो आलोचना भएको छ। माधव कुमार नेपाल, काङ्ग्रेस महामन्त्री गगन थापा, जसपा उपाध्यक्ष उपेन्द्र यादवले त्यसको आलोचना गरिरहेका छन्। एनसेलको सेयर बिक्री रोक्न माग गर्दै प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सर्वोच्च अदालतमा रिट दायर गरिसकेका छन्। सो रिट आइतबार न्यायाधीश विनोद शर्माको एकल इजलासमा पेशी तोकिएको थियो तर हेर्न नभ्याइनेमा परेको थियो। सांसद सिंहले रिट निवेदनमा नेपालको कानुनी प्रक्रिया छलेर राज्यलाई हानि पुग्ने गरी अपरादर्शिता तवर एनसेलको सेयर खरिद बिक्री भएको भन्दै दावी गरिरहेका छन्। दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला अप्ठ्यारोमा परेका छन्। एनसेल प्रकरणमा विवादमा तानिएका प्रचण्डले निकास निकाल्ने वातावरण बनाइदिन गठबन्धन दलसँगै आग्रह गरेको खुलासा भएको छ। दर्शकबिन, यता भने शेखर कोइराला समूहको काङ्ग्रेसको गुट भेलामा गगन थापाले समूह एकताबद्ध हुने हो भने देउबासँग भिडौँ, हाम्रो समूहमा नभिडौँ भनेर बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीमा संसदीय दलका नेता परिवर्तन गर्न प्रयास गर्न गुट भेलामा प्रस्ताव गरेका छन्। बुधबार काङ्ग्रेसको डाक्टर शेखर कोइरालाको भेलामा थापाले समूह एक ढिक्का भई शेखर कोइरालालाई संसदीय दलको नेता बनाउन प्रस्ताव गर्ने पर्ने बताएका बैठकमा सहभागी एक नेताले बताएका थिए। ती नेताका अनुसार गगन थापाले बैठकमा हामी एकबद्ध भएर संसदीय दलको नेता फेर्न लागौँ, देउबा नै प्रधानमन्त्री हुने अवस्था भयो भने 2082मा महाधिवेशन हुन सक्दैन भनेका थिए। थापाले 14औं महाधिवेशनबाट बनेको शेखर र गगन समूह एकबद्ध हुन नसकेमा पनि असन्तुष्टि जनाएका थिए। उनले आफू आफ्नै समूहसँग र पार्टी सभापतिसँग पनि गरी दोहोरो भिड्न परेको गुनासो गरेका छन्। समूह एकबद्ध हुने हो भने सभापतिसँग देउबासँग भिडौँ, हाम्रो समूहमा नभिडौँ, सभापति देउबालाई हामीले ढाल्न सकिन्छ, उनले बताएका हुन्। दर्शकबिन, यता भने अहिलेको व्यवस्था र अवस्था बदल्न राजा सहितको प्रजातन्त्रको पक्षमा अध्यक्ष राजेन्द्र लिङ्गदेन उभिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन अब नयाँ सम्झौता र समझदारीबाट देशलाई अगाडि लैजानुको विकल्प नरहेको बताएका हुन्। राप्रपाद्वारा कैलालीको पहल मानपुरमा आयोजित आमसभामा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको व्यवस्था र अवस्था बदल्नका लागि पार्टी संवैधानिक राजासहितको प्रजातन्त्रको पक्षमा रहेको बताएका छन्। उनले भने राप्रपा पछाडि फर्किने पनि होइन, पहिलेको र अहिलेको।